आज हामी हाम्रो बुहारी लक्षिना, स्वर्गीय लक्षिना गुरुङलाई जो हाम्रो एम थियो, उहाँलाई एउटा ब्लड क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो, उहाँले हामीले बचाउने एउटा अभियान चलाएको थियौँ, तर हामीले भन्नु त्यो सम्भव हुन सकेन। तर उहाँ बिते पनि उहाँको परिवारलाई जो रकम उठेको थियो होइन, एउटा सानो सहयोग उहाँ अब के गर्नु त, अब हामीले सकेसम्म बचाउने कोसिस गरेको, तर उहाँको यो विडम्बना भनौँ या अब के भनौँ, उहाँको अब रोगसँग अब उहाँको लड्ने क्षमता पुरा हुन सकेन, त्यो उहाँको स्वर्गवास भयो। र हामीले यो नैदा सेवा समितिले जो हामीले पहल गरेको थियौँ त्यो रकम आज हाम्रो भाइ स्वर्गीय लक्षिना गुरुङको श्रीमान हाम्रो भाइ नन्देलाई यो रकम हस्तान्तरण गर्न गइरहेको छौँ। र अहिलेसम्म हामीले 3,92,115 रुपियाँ सङ्कलन गर्न हामी सकेका छौँ। त्यही रकम आज हाम्रो भाइलाई हस्तान्तरण गर्न गइरहेको छौँ। भाइ, प्लिज तपाईँले यो रकम स्वीकारिदिनु होला भन्न म विनम्र अनुरोध गर्दछु। र यो रकम चाहिँ हाम्रो दाईबाट, लक्ष्मण दाईबाट उहाँ भाइलाई हस्तान्तरण गरिदिनु र उहाँ दुईजनालाई हस्तान्तरण गरिदिनु म
दुईजना मामाहरूले, दुईजना मामाहरूले गर्नु, मामा रिसे। धन्यवाद सम्पूर्ण सहयोगी महानुभावहरूलाई। आज स्वर्गीय लक्षिना गुरुङ स्वर्गवास हुनुभए पनि तपाईँहरूले सहयोग गर्नुभएको आर्थिक रकम हामीले एकमुष्ट सङ्कलन जति गरेका छौँ त्यो हामीले उहाँहरूलाई हाम्रो स्वर्गीय भाउजू लक्षिना गुरुङको श्रीमान दाई नन्दप्रसाद गुरुङलाई सो रकम हस्तान्तरण गर्दैछौँ। हाम्रो आदरणीय मामाहरूबाट धन्यवाद।
आज मेरो यो दुःखको घडीमा सम्पूर्ण सहयोगी दाताहरूले यसरी सहयोग गरेर के भन्छ अरे, त्यसमा धेरै धन्यवाद छ।